फोटोग्राफरको यात्रा सजिलो हुँदैन। सुरुवाती चरणमा क्यामेरा किन्नेसम्मको सङ्घर्षदेखि राम्रो तस्बिर खिच्नका लागि निरन्तर अभ्यास र असफलतासम्मको सबै कुराहरू चुनौतीपूर्ण हुन्छ। कहिलेकाहीँ उज्यालो सही हुँदैन, कहिलेकाहीँ विषयले सहकार्य गर्दैन र कहिलेकाहीँ तस्बिरले सोचे जस्तो प्रभाव दिन सक्दैन। तर कठिनाइले फोटोग्राफरलाई परिपक्व बनाउँछ। इङ्गेजमेन्ट होस् वा विवाह समारोह, प्रकृति होस् वा पोर्ट्रेट, प्रत्येक पललाई सुन्दर रूपमा कैद गर्ने फोटोग्राफरले समय र मेहनत र मुटुको भावना लगानी गर्छ। अर्को चुनौती भनेको समाजको दृष्टिकोण हो। धेरैले फोटोग्राफीलाई केवल सोख ठान्छन्, पेसाको रूपमा कम मूल्याङ्कन गर्छन्। तर जसले यस क्षेत्रमा साँचो मनले काम गर्छ, उसले थाहा पाउँछ, प्रत्येक फोटोमा एउटा आत्मा हुन्छ। त्यस आत्मालाई देख्ने र देखाउने कला सबैमा हुँदैन। फोटोग्राफरको डेडिकेसनले मात्र सुन्दर तस्बिरहरू जन्माउँदैन, यसले समाजलाई नयाँ दृष्टिकोण पनि दिन्छ। फोटोले प्रेम, पीडा, सौन्दर्य र वास्तविकतालाई एकै फ्रेममा ल्याउँछ। नवीन वर्क्सले वर्षौंदेखि यो काम गरिरहेको छ र आगामी दिनहरूमा पनि हजुरको खुसीका पलहरूलाई सँगाल्ने काम गर्ने नै छ भन्दै आजको भिडियोमा यहीँ अन्त्य गर्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।